अब समाचार विस्तारमा। बाक्लो हुस्सु र शीतलहरले रूपन्देहीको भैरहवा र आसपास क्षेत्रमा जनजीवन प्रभावित भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 दिनदेखि हवाई उडान प्रभावित भएको हो। मौसम अझै केही दिन मंगलबार र बुधबारको जस्तै बाक्लो हुस्सु, कुहिरो र शीतलहर चल्ने सम्भावना देखिएको छ। सडकमा यातायातका सवारी साधन कम संख्यामा चलेका छन्। पैदल यात्रु कम छन्। सडक किनारका पेटी र चोकहरूमा चिसोबाट जोगिनका लागि स्थानीय सर्वसाधारण आगो बालेर तापिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद रावतले सामान्य अवस्थामा हवाई उडान सञ्चालनका लागि 1800 मिटरको भिजिबिलिटी आवश्यक पर्ने, त्यस अनुरूपको भिजिबिलिटी नभएकाले हवाई उडान हुन नसकेको जानकारी दिनुभयो। बुद्ध यति र श्री एयरलाइन्सले भैरहवा काठमाडौँ बीच दैनिक 8 18देखि 20वटा र पोखराका लागि एउटा हवाई उडान सञ्चालन हुने गरेको छ। दैनिक सरदर 2600 जनाले यो विमानस्थल हुँदै हवाई यात्रा गरेका छन्।